Hello Prince, welcome.
Hello. Thank you.
How are you, cute boy?
I'm fine, and how are you?
Me also fine. Okay Prince, अनि अब नेपालीमै कुरा गरौँ होइन, हामी हाम्रो अब हुन्छ नि नेपाली ल्याङ्ग्वेजमै कुरा गरौँ होइन, राष्ट्रिय भाषामै कुरा गरौँ होइन।
हाम्रो राष्ट्रिय भाषा।
के छ हाम्रो प्रिन्सको न्यू खबर के छ, सुनाइदिनुहोस् न।
मेरो न्यू खबर ठिक छ र म आजकल एउटा एडभर्टिजमेन्ट्स र प्रोग्राम र आफ्नो स्टडिजमा बिजी।
वाउ, एडभर्टाइजकै बारेमा कुरा गर्नुभयो, कुन एडभर्टाइजमा खेल्नु भएको छ?
एउटा एनसेलको एडभर्टाइजर धेरै छन्।
धेरै छन्। अहिले लेटेस्ट चाहिँ तपाईँको एनसेल, लेटेस्ट एडभर्टाइज चाहिँ एनसेलमा गर्नुभएको छ होइन?
सरी? यस.
ओके, तपाईँले विभिन्न दर्जनौँ म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ, साथै एडहरूमा होइन, र तपाईँले स्ट्रिट चाइल्डको एउटा कथामा रहेको सर्ट मुभी पनि खेलिसक्नु भएको छ होइन। जस्तो यो अलिकति यो यसकै बारे कुरा गरौँ होइन।
Okay.
तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, 8 वर्षको उमेरमा तपाईँले समाजसेवा गरिरहनु भएको छ, सामाजिक कार्यमा लागिराख्नु भएको छ।
Yes. This is just the beginning. There are more steps left.
yeah, Okay, तपाईँको स्टार्टिङ बिगिनिङ हो, तर 8 वर्षको उमेरमा तपाईँ यस्तो समाजसेवा गरिरहनु भएको छ होइन, जो आफैमा सानो हुनुहुन्छ होइन, सानो एज छ होइन, तपाईँलाई यो समाजसेवा गर्ने सोच कहाँबाट आयो र कसरी आयो?
कसरी? सुरुमा मैले एउटा भोक भन्ने मुभी गरेको थिएँ।
हजुर
त्यो भोक भन्ने मुभीमा मैले त्यो सुटिङमा मैले बिहानदेखि बेलुका सुटिङको एन्डसम्म मैले खानै नखाइकन बसेँ।
हजुर,
मैले त्यो दिन थाहा पाएँ कि एउटा स्ट्रिट चाइल्डलाई कस्तो गाह्रो हुन्छ।
ओके,
उसले रात दिनभर आफ्नो भोकमा स्ट्रगल गरिरहेको हुन्छ। So nowadays it's winter, winter चलिरहेको छ, दिनका दिन चिसो मौसम परिवर्तन भइरहेछ, चिसो भइरहेछ र स्ट्रिट चाइल्डहरूसँग त एउटा वार्म क्लोथ्स पनि हुन्न।
परिवर्तन भइरहेछ। हजुर
र तपाईँहरू सोच्नु अहिलेको लागि कि तपाईँहरूले एउटा भेस्ट र प्यान्ट र खाली खुट्टा खुला खुला आकाशको तल एक रात काट्नुहोस्, कति चिसो हुन्छ। एक दिन मात्र होइन, एउटा स्ट्रिट चाइल्डले जहिले त्यो गर्छन्। एउटा स्ट्रिट चाइल्डलाई कति गाह्रो हुन्छ, खाना पनि नखाइकन उनीहरूले भिख माग्छ, भिख मागेपछि जा भाग खाते के के भनेर कुट्छन्।
हजुर
र मैले यो पनि देखाएको छु कि धेरैवटा स्ट्रिट चाइल्डहरूले ड्रग एडिक्सनमा लागे।
हजुर
मैले त्यो ड्रग एडिक्सन, बच्चा भनेको एउटा कोपिला हो।
हजुर,
यो हामीहरू बच्चाहरू देशको फ्युचर हो। यदि नेपालको सरकारले तिनीहरूलाई एउटा बस्ने ठाउँ, एउटा प्रपर हाइजेनिक फुड र एजुकेसन दियो भने तिनीहरू अलर्ट हुन्छ र त्यस्तो ड्रग एडिक्सनमा काम गर्दैनन्। खालि त्यो नेपालको गभर्मेन्टको मात्रै त्यो काम होइन, it's also the responsibilities of our, त्यो हाम्रो पनि काम हो। जुन माया पनि एउटा निडेड चिज हो। जुन माया एउटा स्ट्रिट चाइल्डले आफ्नो प्यारेन्ट्सबाट पाउन सकेन, त्यो माया हामी दिन सक्छौँ।
हजुर
We can do it. एउटा ठुलो एजमा तपाईँहरूले एउटा ठुलो हेल्प गर्न कम्पलसरी छैन। You can do it in my age. Come on, let's do it together. मैले एडभर्टिजमेन्टको, सर्ट फिल्महरूको मुभी पैसा कलेक्ट, थोरै थोरै कलेक्ट गरेर म स्ट्रिट चाइल्डहरूलाई अस्ति नै लास्ट इयर पनि म लास्ट विक मैले एउटा books, copies, pencil box distribute गरेको थिएँ। अनि आजकल चाहिँ म स्ट्रिट चाइल्डहरूलाई म वार्म क्लोथ्स डोनेट डिस्ट्रिब्युट गरिरहेको छु र and I'm planning to open a winter camp, warm clothes campaign for the street childs where they and distribute the warm clothes to them. If you want to join me, you can contact me in my Facebook ID, Prince Prasidh Singh Thapa. र म यो क्याम्पेन चाहिँ आउट अफ भ्याली पनि हुनसक्छ, इन अफ भ्याली पनि हुनसक्छ, यो स्योर छैन।
हजुर
र म फ्युचरमा एउटा स्कुल खोल्न को लागि एउटा प्लान गरिरहेको छु।
त्यो पनि आउट अफ भ्याली हो कि इन अफ भ्याली त्यो स्योर छैन। अनि
तपाईँले स्कुल चाहिँ स्ट्रिट चाइल्डकै लागि खोल्दै हुनुहुन्छ कि गाउँमा अलिकति पिछाडिएको जो स्कुल जान नसकेको कस्तो व्यक्तिहरूको लागि खोल्दै हुनुहुन्छ?
म त्यस्तो ठाउँमै म आफ्नो स्कुल खोल्छु कि जहाँ एकदमै बच्चाहरूलाई पढ्न नै पाएको छैन र केटी, like many of the people's daughters don't the parents of some of the parents of daughters don't let them to go to school.
हजुर।
Their parents compel them to go to school. They only think that boys can go to school. I want to put my school in that place.
Okay, यति सानो एजमा तपाईँले यति ठुलो विचार लिएर हिँड्नु भएको छ होइन, जुन तपाईँले एउटा भोग भन्ने एउटा सर्ट मुभी खेलेपछि थाहा भयो होइन, कति स्ट्रिट चाइल्डको लागि कति दुःख रहेछ, कति गाह्रो रहेछ, एउटा खुल्ला आकाशमुनि एउटा कट्टु र भेष लाएर बस्दाको अवस्था कति गाह्रो रहेछ भन्ने कुरा बुझ्नुभयो होइन। र तपाईँले आफ्नै जुन बाबा मम्मीले तपाईँलाई स्कुल जाँदाखेरि दिएको टिफिनको खर्चबाट तपाईँले हाफ पर्सेन्ट, ओके, जस्तो तपाईँले बाबा मम्मीले पनि तपाईँलाई हेल्प गराउनु भएको छ नि त, जस्तो तपाईँले बाबा मम्मीले दिएको एउटा खर्चबाट हाफ पर्सेन्ट छुट्याएर तपाईँले स्ट्रिट चाइल्डको लागि हेल्प गरिरहनु भएको छ होइन, एकदमै ठुलो कार्य गरिरहनु भएको छ जुन 8 वर्षको उमेरमा होइन।
र स्कुलमै दिन्छ खाना चाहिँ।
तपाईँले यो तपाईँको एउटा कार्य, महान कार्य एउटा स्यालुट गर्न योग्य छ होइन।
Thank you.
जस्तो तपाईँले अब कुरा गरौँ म्युजिक भिडियोको, जुन अहिले 8 वर्षको एजमा तपाईँले 1 दर्जन एउटा खेलिसक्नुभयो होइन, जस्तो स्टार्टिङमा तपाईँले कुन म्युजिक भिडियोबाट स्टार्ट गर्नुभयो?
There were like one music video. Starting, the title was Mutu Bina.
Okay,
So in that I was a son, and
first experience कस्तो रह्यो तपाईँको? अब एउटा हुन्छ नि यो इन्डस्ट्रीमा भर्खर स्टार्ट गर्दै हुनुहुन्थ्यो, बिगिनिङ थियो होइन, क्यामेरा फेस बिगिनिङ थियो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
it was good, and I have a lot of fun in my shootings. I got the chance to know so many peoples, and it was very fun in the shooting. It was not, and I was not that nervous. I was a little nervous and confident. I was not overconfident. Overconfident is not nice.
Okay, तपाईँ जस्तो अब एउटा बेस्ट एङ्कर पनि हुनुहुन्छ होइन, एउटा मोडल एन्ड एक्टर भन्ने सोच लिएर एम लिएर अगाडि बढिरहनु भएको छ।
And a social worker.
Okay, and then social worker होइन। जस्तो अब तपाईँ एउटा हुन्छ नि 8 वर्षको एजमा यति प्रोग्रेस गर्दै हुनुहुन्छ आफ्नो पढाइसहित, अहिले आफ्नो पढाइलाई कहाँ पुऱ्याउनु भयो र पढाइको तपाईँको ऱ्याङ्किङ कस्तो छ?
I'm the 5, 6 on top of my school.
अहिले त्यो नभन, अहिले म्याम त्यो।